जीवनमा सबैभन्दा ठूलो कुरा भनेकै इच्छा शक्ति र आत्मविश्वास हो। आफूले गुमाएको कुरा भन्दा आफूसँग भएको कुराबाट जीवनलाई सुन्दर बनाउनु नै एक असल व्यक्तिको गुण हो। सार्थक र सफल जीवनको यात्रामा मेहनत गरे पक्कै सफलता हासिल गर्न सकिन्छ। यस्तै सोचका साथ अगाडि बढ्दै गर्नुभएको गायिका तथा समाचारवाचिका कमला श्रेष्ठ आजको नारीमा। सायद हाम्रो समाजमा त्यस्ता व्यक्ति कमै हुन्छन् जसले अपाङ्ग भएका व्यक्तिहरूलाई स्वतन्त्रतापूर्वक उसको इच्छा, चाहना र रहरलाई पूरा गर्न मद्दत गर्छ। 12 वर्षको हुँदा घरमै खेल्दै गर्दा करेन्ट लागि कमलाले दुवै हात र एक खुट्टा गुमाउनु पर्यो। 2 दशक अघिको उक्त घटनाले उहाँको जीवनलाई नै उथुल पुथुल गरिदियो। पढ्न लेख्न माहिर श्रेष्ठले त्यसपछि विद्यालयको अनुहार नै देख्न पाउनु भएन। उक्त घटनाले उहाँ 2 महिनासम्म त कोमामै पुग्नुभयो। खुट्टा नभएकाले उहाँ बाहिर निस्कने खेल्ने त कुरै भएन। यद्यपि पढ्ने तृष्णा भने उहाँमा पर्याप्त थियो। त्यसैले उहाँले सेल्फ स्टडी गर्नुभयो। घरमा सबैले प्रोत्साहित गर्न थालिसकेपछि आफैले केही गर्न सक्छु भनी घरमै अङ्ग्रेजी भाषा सिकेर आरजेको प्रशिक्षण लिनुभयो। शारीरिक रूपमा अशक्त भए पनि उहाँमा कामप्रति ठूलै लगाव थियो। प्रशिक्षणपछि आरजे सँगसँगै उहाँले क्यापिटल एफएममा अपाङ्गता सम्बन्धी कार्यक्रम चलाउन थाल्नुभयो। परिवर्तित समय सँगसँगै रेडियो रियाजमा काम गर्दा गर्दै उहाँले हिमालयन टेलिभिजनमा समाचार वाचिकाका रूपमा काम गर्ने अवसर प्राप्त गर्नुभयो। लामो समयसम्म हिमालयन टेलिभिजनमा समाचार वाचन गर्नुभएको उहाँ अहिले भने क्लासिक एफएममा कार्यक्रम सञ्चालन गर्नुहुन्छ। उहाँले समाचार वाचन गर्दा गर्दै पनि हामीले उहाँलाई एक सबल व्यक्तिभन्दा कम देख्दैनौँ। यस्तै डल्लु विजेश्वरीमा जन्मिनु भएको कमलालाई स्वागत गरौँ आजको नारीमा। नमस्कार कमलाज्यू, स्वागत छ हजुरलाई।
हजुर नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम। अनि हजुरलाई?
एकदम ठिक छु म पनि। आजभोलिको दिनहरू कसरी बिताइरहनु भएको छ?
आजभोलिको दिनहरू अब यतिकै घरमा बसिन्छ अनि अब मेरो आफ्नो कामहरू जस्तै अब एफएममा जान्छु प्रोग्रामहरू चलाउन, त्यहाँ जान्छु। त्यसपछि आफ्नो सिङ्गिङको पनि अलिकति उ गर्छु। यस्तै यस्तै दिनहरूमा दिनहरू बिताइरहेको छु।
हजुर सिङ्गर पनि हुनुहुन्छ, न्युज एङ्कर पनि हुनुहुन्छ होइन, कार्यक्रम प्रस्तुता प्रोग्राम पनि चलाउनुहुन्छ। यो सबै चाहिँ कसरी मिलाउनुहुन्छ? सबैलाई समेटेर अगाडि अझै बढिरहनु भएको छ होइन, कसरी समय म्यानेज गर्नुहुन्छ?
यो यस्तो छ, अब पहिला मैले खासमा भन्यो भने सुरुमा मैले क्यापिटल एफएमबाट सुरु गरेको हो। यो मैले जुन मेरो आफ्नो रहर भनौँ, यो मलाई चाहिँ एकदम सानो बेलादेखि नै मनपर्ने हो। यो जुन आफूले बोल्ने शैली एकदम भनौँ, अरूले बोलेको सुन्दा पनि मलाई अब अरूबाट पनि प्रेरणा मिलेर पनि अब मैले पनि यसरी प्रोग्राम चलाउनु पाए हुन्थ्यो भन्ने उद्देश्यले जो सानैदेखि सोच भएको हुनाले पनि मैले यो गर्छु भन्ने सोचेको थिएँ। तर यो एक दिन जस मैले अब यो एफएममा क्यापिटल एफएमबाट सुरु गरेको हो मैले चाहिँ। अनि त्यसपछि मैले क्यापिटल एफएम हुँदाहुँदै त्यसपछि मैले हिमालय टेलिभिजनमा पनि मैले न्युज रिड गर्ने चाहिँ मैले एउटा अवसर पाएँ। यसको लागि त म हिमालय टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यस्तो राम्रो अवसर पनि मलाई प्रदान गर्नुभयो। मैले हिमालय टेलिभिजनमा पनि काम गरेँ। त्यसपछि मैले अहिले चाहिँ आएर क्लासिक एफएममा मैले प्रोग्राम प्रेजेन्टर एउटा जुन कार्यक्रम चलाइरहेको छु, यो अपाङ्गता सम्बन्धी नै मैले एउटा कार्यक्रम चाहिँ मैले चलाइरहेको छु। नमस्कार अनि स्वागत छ। यो हो क्लासिक एफएम 101.2 मेगाहर्ज सामाजिक रूपान्तरणको लागि अपाङ्गताको सवालमा बनेको कार्यक्रम कमलो सपना लिएर आएकी छु। म कमला श्रेष्ठ।
कति वर्षको उमेरदेखिबाट सुरुवात गर्नुभएको थियो हजुरले?
मैले लगभग अहिलेसम्म मैले क्यापिटल एफएमदेखि अहिले क्लासिक एफएमसम्म गर्दाखेरि अहिले त्यस्तै 13-14 वर्ष जति भयो मैले।
14 वर्ष भनेपछि सानै उमेरमा हजुर रेडियोमा इन्ट्रेस्ट भएर चाहिँ रेडियोतिर जानुभयो।
हजुर।
रेडियोमा जानको लागि प्रेरणा चाहिँ कसरी मिल्यो? म चाहिँ रेडियोमै जान्छु भन्ने टाइपको चाहिँ हजुरलाई कसरी आयो?
तर मलाई यो रेडियोमै जान्छु म यो गर्छु भन्ने तर मैले कहिले पनि सोचेको चाहिँ थिएन। तर मलाई इच्छा चाहिँ लाग्थ्यो, किनभने म सानो बेलादेखि नै, अब हुन त मेरो एक्सिडेन्ट भएदेखि नै म रेडियोहरू धेरै सुन्ने गर्थेँ। अब दिनभरि घर बस्यो, त्यसपछि मैले रेडियो एफएमहरू सुन्ने, त्यस्तो गर्दाखेरि मलाई इन्ट्रेस्ट चाहिँ लाग्थ्यो।
पहिले चाहिँ के गर्ने सोचमा हुनुहुन्थ्यो? हजुर त सानै उमेरमा एक्सिडेन्ट भयो भनेर अघि हाम्रो ब्याकमा कुरा त गर्नुभएको थियो होइन? पहिला बच्चा बेलामा त हाम्रो जो कसैको पनि त एउटा ड्रिम्स हुन्छ होइन? हजुरको चाहिँ के बन्छु भन्ने सोच थियो?
तर सानो बेलादेखि मलाई यो बन्छु भन्ने त अब सिङ्गर बन्छु चाहिँ भन्ने चाहिँ मलाई थियो। तर मलाई एकदमै मनपर्ने, म सानो बेलादेखि नै मलाई गीत गाउने चाहिँ एकदमै रहर पनि हो, सिङ्गर चाहिँ बन्छु भन्ने चाहिँ थियो।
गीत पनि गाइसक्नु भएको छ होइन?
त्यो एउटा रहर थियो, त्यो पनि अब अलिकति पुरा भएको छ।
एउटा गीत पनि गाइदिनुहोस् न त एकचोटि।
मैले सुरुमा चाहिँ कमलो सपना भन्ने मैले एल्बम निकालेँ, जुन चाहिँ न्यु बज्राचार्य दाईसँग अनि दुर्गालाल श्रेष्ठको शब्द रचनामा मैले एउटा एल्बम पनि निकालेको छु कमलो सपना भनेर। र अहिलेको हालसालै एउटा लेटेस्ट चाहिँ अहिले राजु सिंह उहाँको सङ्गीत अनि कालीप्रसाद रिजालको शब्द रचनामा अहिले भर्खरै एउटा भनौँ, अब भर्खरै त के भनौँ, 3-4 महिना भइसक्यो गीत निकालेको छु र म्युजिक भिडियो पनि बजारमा आइसकेको छ, युट्युबतिर छ, यहाँले पनि सुन्नुभएको होला। म त्यही गीत यहाँलाई सुनाउन चाहन्छु। यो मुटुमा तिमी भए चाहिँदैन अरू, यो मुटुमा तिमी भए चाहिँदैन अरू, बाँचुन्जेल तिम्रै साथ, बाँचुन्जेल तिम्रै साथ, मरेसँगै मरु, मरेसँगै मरु, यो मुटुमा तिमी भए चाहिँदैन अरू।
कति राम्रो गीत छ है, यो मुटुमा तिमी भए चाहिँदैन अरू। को हुनुहुन्छ हजुरको मुटुमा?
मेरो मुटुमा माया गर्ने चाहिँ सबैजना हुनुहुन्छ, मेरो मम्मी हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ, मेरो हस्बेन्ड हुनुहुन्छ, जस मेरो माया गर्ने, मलाई माया गर्ने चाहिँ सबै मेरो मुटुमै हुनुहुन्छ।
स्पेसल। बच्चा बेलामा चाहिँ हजुरले अब सबैभन्दा पहिला मैले अब सङ्गीत क्षेत्रकै चाहिँ कुराकानी गर्न चाहेँ होइन? हजुरको सानै उमेरको चाहिँ सपना रहेछ, त्यो पनि पुरा त गर्नुभएको छ, अझै अगाडि बढ्नुहुन्छ साङ्गीतिक क्षेत्रबाट पनि होइन? बच्चा बेलामा चाहिँ हजुरले अब गायककारहरू थुप्रै हुनुहुन्थ्यो नि त त्यो समयमा पनि, कसको गीत चाहिँ बढी सुन्नुहुन्थ्यो?
मैले त्यति बेला चाहिँ तारादेवी, अरुणा लामा उहाँहरूको गीतहरू चाहिँ मलाई एकदमै मनपर्ने, उहाँहरूको धेरै गीतहरू चाहिँ म गुनगुनाउने गर्थेँ, मलाई एकदमै मनपर्छ। हुन त अहिलेको पनि धेरै सबैजना राम्रो हुन्छ, तर त्यति बेला चाहिँ मैले धेरै चाहिँ सुनेको चाहिँ मैले अरुणा लामा, नारायण गोपाल उहाँहरूको गीतहरू चाहिँ धेरै सुन्ने गरेँ।
नारायण गोपालको गीत एकचोटि हजुरले फेरि पनि गाइदिनुहुन्छ?
मलाई उहाँको गीतहरू त सबै मनपर्छ होइन, तर पनि एउटा चाहिँ म गाइदिन्छु। यति धेरै माया दिई मनभरि दुःख नदेऊ, बाटो र पर फुल्ने पलास टिपी शिरमा नलाऊ, यति धेरै माया दिई।
कति राम्रो सुमधुर स्वर छ है हजुरको।
हजुर, thank you. तर पनि अहिले मेरो यो घाँटीको अवस्था चाहिँ अलिकति रुगा पनि लागिरहेछ, अलिकति गाह्रो गाह्रो चाहिँ अलिकति महसुस भइरहेछ।
हजुर। बच्चा बेलामा अब हजुरको एक्सिडेन्ट हुनुभन्दा अगाडि चाहिँ हजुरको पढाइ के कस्तो थियो, अगाडि कसरी बढ्नुभयो?
यस्तो छ, अब त्यति बेला जब मेरो एक्सिडेन्ट भयो म स्कुल पढ्दै थिएँ। त्यति बेला इन्द्र जात्राको दिन थियो, बिदाको दिन परेकोले मेरो एक्जाम चलिरहेको थियो स्कुलमा, बिदा परेको दिन थियो। अब बिदा परेको बेलामा त्यति बेला अब दसैँको माहौल पनि थियो त्यति बेला, जुन भदौको इन्द्र जात्राको दिन भनेपछि दसैँको माहौलमा अब चङ्गाहरू आउने, अब त्यही त हो, अब जस अब बच्चाको दिमाग त्यति बेला अनि एकदम रमाइलो लाग्ने। अब त्यति बेला फेरि म अलिकति चञ्चले टाइपको पनि थियो। अब चङ्गा आएर जुन यो घरको बाहिर हाई टेन्सन लाइनमा 11,000 भोल्टको उसमा चाहिँ आएर त्यति बेला नाङ्गे तार थियो, त्यहाँनिर चाहिँ आएर अड्किँदाखेरि चाहिँ एउटा मेरो भाइ पर्नेले उसले चाहिँ त्यो चङ्गा झिक्न आग्रह गरेपछि मैले चाहिँ अब थाहा भएन, त्यति बेला फलामको रड थियो, त्यसैले झिक्न पुगेछु। र म अब त्यो झिक्न पुग्दाखेरि करेन्ट लागेर चाहिँ अब जब म होसमा आएँ, म चाहिँ अब हस्पिटलमा चाहिँ मैले पाएँ। त्यसपछि त म कति अहिले भन्नुहुन्छ मेरो मम्मी बाबाहरूले भन्नुहुन्छ अब 3 महिना जति त म कोमामै पुगेको भन्नुहुन्छ, तर म 6 महिना जति चाहिँ हस्पिटल बसेर अनि पछि घरमा आएँ।
6 महिनासम्म चाहिँ हजुर हस्पिटलमै बस्नुपर्ने अवस्था आयो। जुन करेन्ट लाग्नुभन्दा अगाडि हजुरहरूलाई थाहा थिएन त्यो तारमा, नाङ्गो तारमा छोयो भने चाहिँ करेन्ट लाग्छ भन्ने त्यस्तो चाहिँ याद थियो कि थिएन त्यो समयमा?
अब त्यो सायद थाहा नै नभएर नै हो, अब सायद थाहा भएको भए त अब छुन जाने पनि थिएन होला।
कति वर्षको उमेर? 12 वर्ष उमेर भन्नुभयो है।
हजुर, 12 वर्षको थिएँ त्यति।
12 वर्षको उमेरमा हजुरको यस्तो दुर्घटनामा परेर हजुरले दुवै हात गुमाउनु भयो होइन, एउटा खुट्टा पनि गुम्यो। यो आँट चाहिँ कसरी आयो हजुर? अब पढाइमा चाहिँ पछि कसरी कन्टिन्यू दिनुभयो कि रोकियो कि कसरी अगाडि बढ्नुभयो त्यसपछिको दिनहरू?
यस्तो भयो, अब त्यति बेला वातावरण पनि थिएन, स्कुल जाने वातावरण नै भएन मेरो लागि। जाने त अब भनेर मेरो बुवाहरूले धेरै कोसिस पनि गर्नुभएको, अब जाने वातावरण नै भएन, किनभने मैले आर्टिफिसियल लिम्सहरू लगाएको पनि थिएन त्यति बेला। अनि पछि मैले घरमै बसेर स्टडी गरेँ, म आफै पढेँ। पछि हुँदा हुँदा अनि मैले घरमै टिचर राखेर पनि पढ्ने मौका पनि पाएँ। जस्तै मैले इङ्ग्लिस ल्याङ्ग्वेजबाट पनि मैले डिस्टिङसन ल्याएर नै मैले एक्जाम दिएरै मैले जुन आफैले लेखेरै मैले जस एकदम राम्रोसँग मैले पढेर पास पनि गरेको थिएँ।
आफैले लेखेर आफैले लेख्न पनि सक्नुभयो?
हजुर
कसरी? मतलब हजुरको त दुवै हात थिएन होइन?
हजुर, दुवै हातले जस अब यो हातले त अब त्यति साह्रो अब गर्न त्यति सकिन्न, तर पनि मैले अब हात नराखिकनै म आफूले लेख्न पनि सक्छु। मैले आफ्नो कामहरू प्रायः जस्तो त नभनौँ, अब गाह्रो कामहरू त म गर्न सक्दैन, जस्तो हल्का हल्का कामहरू चाहिँ म आफ्नो लागि चाहिँ म आफै गर्न सक्छु, त्यही हो। अनि अब लेख्ने काम पनि म गर्न सक्छु।
त्यति बेला चाहिँ हजुरलाई अब सहयोग चाहिँ कतिको पाउनुभयो फ्यामिलीबाट, समाजबाट?
यस्तो भयो, अब जस्तै फ्यामिलीको सपोर्ट नभए त अब सम्भवै छैन, हामीले त कल्पना पनि गर्न सक्दैनौँ खासै भन्यो भने अगाडि बढ्नको लागि त फ्यामिलीको सपोर्ट नै एकदम सबैभन्दा ठुलो हो। अब फ्यामिलीको सपोर्ट नभएको भए त म यहाँसम्म आउने पनि थिएन। तर फ्यामिलीको साथसाथै मेरो अब विदेशी साथीहरू पनि हुनुहुन्छ, जस्तै मलाई यो हातहरू खुट्टाहरू राख्नको लागि जुन यो आर्टिफिसियल लिम्सहरू राख्नको लागि चाहिँ अस्ट्रेलिया जानलाई मेरो अस्ट्रेलियन रोटरियनहरू हुनुहुन्छ, उहाँहरूले धेरै हेल्प गर्नुभएको हो। उहाँहरूले पनि जस सपोर्ट गर्नुभएर मेरो फ्यामिली, मेरो साथीभाइहरू सबैले सपोर्ट गर्नुभएर चाहिँ जस आजसम्म मैले गरिरहेको छु।
त्यो समयमा समाजहरूले चाहिँ के कस्तो प्रतिक्रियाहरू दिनुहुन्थ्यो हजुरलाई?
समाजसँग त अब खासै भने परिवारले राम्रो गरिसकेपछि समाजले त नराम्रो भन्ने कुरै हुँदैन। अहिलेसम्म अब हुन त हामीले अपाङ्गता भएको व्यक्तिहरूलाई हेर्ने दृष्टिकोणमा त अझै पनि होइन
परिवर्तन ल्याउन सकेको छैन होइन, केही मात्रामा त भएको छ।
परिवर्तन छैन त्यो, किनभनेदेखि उहाँहरूले शब्द शब्दमै पनि त अपाङ्गता भएको व्यक्तिहरूलाई एकदमै भन्ने अब भनौँ न अब हेर्ने दृष्टिकोणमै फरक त्यस्तो हुन्थ्यो भने, तर मलाई चाहिँ त्यस्तो आजसम्म मैले भोग्न चाहिँ परेको छैन।
अरूको चाहिँ के कस्तो पाउनुभएको छ अरूलाई हेर्ने दृष्टिकोण?
तर हुन त मैले अपाङ्गता भएको व्यक्तिहरूलाई अब नराम्रो दुर्व्यवहार गरेको चाहिँ देखेको चाहिँ छैन, तर अब सुन्नमा चाहिँ आउँछ। कतिपयले चाहिँ अब घरबाटै पनि दुर्व्यवहार भइरहेको हुन्छ। जस्तै हामीले अब जस्तै म यो इन्डिपेन्डेन्ट लिभिङ सेन्टर भन्ने एउटा अपाङ्गता भएका व्यक्ति जुन यो पूर्ण र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको लागि हेर्ने कामहरू भइरहेको छ। यो संस्थाले चाहिँ त्यस्तो कामहरू कार्यहरू गर्दै आइरहेको छ। त्यसमा चाहिँ म चाहिँ एउटा बोर्ड मेम्बर र साथै सचिव पनि छु। अनि हामीले एकचोटि धनगढी गएर चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अवस्था बुझ्ने अवसर पाएको थिएँ मैले। अनि त्यहाँनिर जाँदाखेरि चाहिँ अब जस्तै घर घरमा चाहिँ अब कस्तो हुन्छ भने अब हामीले होम भिजिट भनेर जान्छौँ होइन, गृह भेट भनिन्छ। जाँदाखेरि चाहिँ कसैलाई घरमा बाँधेर राखिएको अवस्था, अब किनभनेदेखि अब घरमा पनि त अब उसको परिवारहरूलाई पनि त कामै गरेर खानुपर्ने हुन्छ, तर एकदमै नाजुक अवस्थाहरू पनि हामीले देखेका छौँ। तर अब कतिपय चाहिँ
बाँध्नै पर्ने अवस्था चाहिँ के कारणले सिर्जना हुन्छ? उनीहरू पनि त मान्छे हो होइन?
किनभनेदेखि अब कतिपय अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अलिकति चेतना पनि हुँदैन, किन उनीहरूले जस्तो पाए त्यस्तै कामहरू बिगारेर पनि हिँडेको हुनसक्छ, सायद त्यो पनि हुनसक्छ। अनि त्यही भएर चाहिँ अनि उसको अब परिवारले चाहिँ अब बाँध्नुपर्ने अवस्था पनि होला, साङ्लाले बाँधिरहेको जस्तै एकदमै अब घरमा एकदमै हुन्छ नि एकदमै गाह्रो अवस्थाहरू हामीले त्यस्तोहरू धेरै देखेर आयो धनगढीमा, अरू ठाउँमा त जाने अवसर पाएको छैन।
त्यो देखिरहँदाखेरि चाहिँ हजुरलाई उत्पन्न त्यहाँ जाँदाखेरिको अवस्थामा मनमा उब्जिएका कुराहरू चाहिँ के के थिए, कस्तो किसिमको चाहिँ महसुस भयो हजुरलाई?
किनभने मलाई कस्तो महसुस भयो भने उनीहरूलाई देख्दाखेरि चाहिँ म चाहिँ अलिकति भाग्यमानी नै रहेछु भन्ने जस्तो पनि भयो। किनभने परिवारबाट मलाई त धेरै सपोर्ट, तर उहाँहरूले पनि अब सपोर्ट त गर्नुहुन्छ होला, तर अब आर्थिक अवस्था हेर्नुपर्ने हुन्छ, उहाँहरू पनि कामै गरेर खानुपर्ने हुन्छ, त्यस कारणले पनि हुनसक्छ मेरो विचारमा। उनीहरूलाई अब जस्तै सरसफाइमा पनि ध्यान नदिएको पाइयो हामीले होइन। अनि अब अनि त्यसपछि अनि हामीले 10 दिने यहाँनिर चाहिँ इन्डिपेन्डेन्ट लिभिङ प्रोग्राम भनेर चाहिँ 10 दिने यहाँ अफिसमा राखेर उहाँहरूलाई ट्रेनिङ दिने, त्यसो गरेपछि उहाँहरू अलिकति सक्षम भएर जानुभएको पनि कैयौँ उदाहरणहरू पनि छन्।
इन्डिपेन्डेन्टको लागि चाहिँ के कस्ता तालिमहरू दिनुभयो र उहाँहरूले चाहिँ के के गर्न चाहिँ सक्नुहुन्छ?
जस्तै अब यता त्यो ILP भने इन्डिपेन्डेन्ट लिभिङ प्रोग्राम भन्छौँ हामीले, जुन हाम्रो संस्थाले त्यस्तो कार्यक्रमहरू पनि ल्याएको थियो। त्यस्तो गर्दाखेरि चाहिँ 10 दिन राखेर उहाँहरूलाई जुन अपाङ्गता भएका व्यक्तिहरूले पनि केही गर्न सकिन्छ भनेर उहाँहरूलाई सिकाउने जुन एउटा तालिमहरू हुन्छ, उहाँहरूलाई फिजियोथेरापी गरेर ठिक हुन्छ कि कसरी हुन्छ, उहाँहरूलाई 10 दिन राखेर जस उहाँहरूले धेरै कुराहरू बुझ्न पाउनुहुन्छ। उहाँहरूले चाहिँ अब कसरी चाहिँ अरू अपाङ्गता भएका व्यक्तिहरू कसरी बसिरहेका छन् भन्ने कुराहरू उनीहरूले बुझेर उनीहरू पनि कोही व्यक्तिहरू अपाङ्गता भएका व्यक्तिहरू आफूले पनि यहाँबाट गइसकेपछि उता गइसकेपछि उहाँहरू आफैले पनि तालिमहरू गरेर जुन अब सिलाउन सक्छन् कि अब हुन्छ नि, अब आफूले गर्न सक्ने क्षमता अनुसार उहाँहरूले पनि केही न केही गरेर चाहिँ बस्नु भएको छ।
अब यो त इन्डिपेन्डेन्टको भइहाल्यो होइन। हजुर यसरी अगाडि बढिरहँदाखेरि धनगढीमा गएर त्यो अवस्था पनि देख्नुभयो होइन, त्यो अवस्थाको बारेमा नै भनिरहनु भयो। त्यसपछि हजुर हिमालयन टेलिभिजनमा पनि जानुभयो होइन। कति वर्ष चाहिँ हजुरले हिमालयन टेलिभिजनमा समाचार चाहिँ भन्नुभएको थियो?
मैले लगभग 5 वर्ष मैले समाचार भने त्यहाँनिर।
5 वर्षसम्म समाचार भन्नुभयो। समाचार अब सुरुवात गर्दाखेरि चाहिँ होइन, अब प्रम्प्टरहरू पनि कहिलेकाहीँ त आफैले युज गर्नुपर्छ नि त। हजुरको चाहिँ के सहयोगीले गर्नुभयो या आफैले नै सबै तयारी गरेर आफैले भन्नुहुन्थ्यो?
यसो छ, हिमालय टेलिभिजन त मेरो लागि त एउटा फ्यामिली नै जस्तै भइसकेको थियो त्यहाँनिर। जस्तै उहाँ त्यहाँ हुनुहुने साथीहरू सबैजनाले मलाई यति हेल्प गर्नुहुन्थ्यो कि उहाँहरूको सपोर्टले नै मैले त्यो हिमालय टेलिभिजनमा चाहिँ त्यति बेलासम्म मैले काम गर्ने अवसर पाएर मैले काम गरिरहेको। मैले त्यहाँको साथीहरू उहाँहरू एकदमै मिलनसार हुनुहुन्थ्यो, एकदमै मलाई राम्रो व्यवहार गर्नुहुन्थ्यो, उहाँहरूले नै धेरै मलाई सपोर्ट गर्नुभएको।
समाचारहरू चाहिँ आफै तयार गर्नुहुन्थ्यो हजुरले?
होइन, त्यहाँनिर समाचार उहाँहरूले नै।
वाचिका मात्र हो हजुर?
हजुर हजुर,
हजुरलाई हेर्दाखेरि अब न्युज हेर्दाखेरि होइन, हजुरले पढिरहेको हेर्दाखेरि चाहिँ हजुरको चाहिँ दुवै हात छ होइन, हात चाहिँ नभएको जस्तो चाहिँ देखिँदैन। हजुर आर्टिफिसियल राखेर पनि पढ्नुहुन्छ होइन, तर कतिपय व्यक्तिहरूलाई थाहा छैन कि हजुरको चाहिँ हात छैन है भन्ने, कस्तो राम्रो पढिरहेको पनि भनिरहनुहुन्थ्यो नि।
धेरैले त्यस्तो भन्नुहुन्थ्यो, तर कसैले पनि यो चाहिँ आर्टिफिसियल हात हो भनेर चाहिँ कसैले पनि मलाई आजको दिनसम्म पनि त्यो टिभीमा हेर्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ कसैले पनि अहिलेसम्म यो चाहिँ आर्टिफिसियल हो भनेर चाहिँ कसैले पनि चिन्नु भएन। पछि थाहा पाउँदा मात्रै उहाँहरूले भन्नुहुन्थ्यो, एकदम अचम्म मान्नुहुन्थ्यो।
हामीले अघि कुराकानी गरेका थियौँ जुन हिमालयन टेलिभिजनमा गएर समाचार वाचिका गर्दै गर्दा पनि कतिपय व्यक्तिहरूलाई थाहा नै थिएन हजुरको यो आर्टिफिसियल हातहरू हो भनेर होइन। सँगसँगै हजुरले त्यहाँको स्टाफहरूले हजुरलाई गर्ने सहयोगको त चर्चा गरि नै हाल्नुभयो होइन, त्यो कारणले नै हजुर यो ठाउँमा छु पनि भन्नुभयो। त्यहाँ काम गरिरहँदाखेरि होइन चुनौती पनि त हुन्छ नि सँगसँगै, चुनौतीहरू चाहिँ के कस्ता भए?
तर त्यस्तो अप्ठ्यारो त्यस्तो भन्ने त खै, तर मलाई त्यस्तो धेरै महसुस त भएन। किनभनेदेखि अब हुन त म पुरा अब यो आर्टिफिसियल लगाएर नै हिँडिरहेको हुन्थेँ होइन। किनभनेदेखि भर्याङमा पनि अब तल माथि सबै म एक्लै नै गरिरहेको हुन्थेँ, किनभने घरबाट चाहिँ पुर्याइदिनु हुन्थ्यो होइन। अनि अब त्यस्तो चुनौतीहरू भनेर त्यस्तो त हुन्न, तर एकदमै मलाई त त्यहाँनिर एकदमै सबै पुरा फ्यामिलीहरू नै एकदमै लागेको फ्रेन्डली हुनुहुन्छ सबैजना। उहाँहरूको साथ सपोर्टले गर्दा नै मलाई एकदमै त्यहाँनिर हुन्छ नि जुन एउटा वातावरण थियो त्यो एकदमै रमाइलो वातावरणसँगै मैले जुन जति पनि मैले त्यहाँ काम गरेँ एकदम रमाइलो वातावरणमै मेरो बित्यो।
हजुरले यो आर्टिफिसियल लगाइरहँदाखेरि चाहिँ होइन के कस्तो अप्ठ्यारो महसुस त हुन्छ होला नि होइन?
अब आफ्नो अब सक्कली जस्तो त अब हुँदैन पक्कै पनि।
पक्कै पनि हुँदैन।
अब कस्तो भने म घरमा बस्दा चाहिँ म त्यति आर्टिफिसियल युज गर्दिनँ। म आर्टिफिसियल बाहिर जाने बेला चाहिँ आर्टिफिसियल युज गर्छु म, सजिलोको लागि। अब जस्तै हिँड्नको लागि सहज हुन्छ, बाहिर निस्कनको लागि, जस्तै अब यो हातहरू राख्दा पनि। तर अब कस्तो भने घरमा बस्दा चाहिँ नलगाउँदाखेरि बरु मैले आफ्नो कामहरू अब कुनै कुनै कामहरू
यस अलि अप्ठ्यारो महसुस हुन्छ, त्योभन्दा आफूलाई नलाइकन चाहिँ सहजता हुन्छ हजुरलाई काम गर्नको लागि।
हजुर हजुर, बाहिर जाने बेला चाहिँ मलाई एकदम फेरि लगाएरै सहज हुन्छ।
हजुरको जुन यो गरिरहँदाखेरि चाहिँ होइन, छुट्टै काम गर्ने व्यक्ति पनि त हजुरलाई सहयोग गर्नको लागि सहयोग त पक्कै पनि चाहिन्छ नै होइन? प्रायः चाहिँ आफै नै गर्छु भन्ने कुरा पनि गर्नुहुन्थ्यो होइन?
प्राय भन्नाले कस्तो भने म आफ्नो काम भनेको चाहिँ जस्तै खानेहरू सबै यस्तो चाहिँ म गर्छु। जस्तै अब गर्न नसक्ने भनेको चाहिँ जस्तै नुहाउन सक्दिनँ, जस्तै बिहान उठेर मुख धुन, ब्रस गर्न त्यस्तो र नुहाउन अनि यस्तो कपाल कोर्न त्यति हो। अरू जस्तै अब मैले सपोज यो मेकअप गर्न पर्यो, यस्तो गर्नु पऱ्यो भने सबै म आफै गर्छु।
आफै गर्नुहुन्छ? दुवै हातबाट कसरी सम्भव हुन्छ हजुरको आर्टिफिसियलबाट पनि चलाउन?
आर्टिफिसियल नलगाइकनै गर्छु मैले चाहिँ,
नलगाइकन गाह्रो हुन्न हजुरलाई?
मलाई बानी नै भइसक्यो, अब म आफै गर्छु।
अनि जुन अब हामी त महिला हो होइन, अब हजुरलाई कपडा लगाउन पनि आफै भन्नुभयो, तर मेन्सुरेसन हुँदाखेरि पनि अब हाम्रो त प्याडहरू त चेन्ज पनि गरिरहनु पर्छ होइन?
त्यो सबै म आफै नै, त्यस्तो समस्या केही छैन, त्यो सबै म आफै गर्छु।
यसमा समस्या चाहिँ के छ? आफै गर्नुहुन्छ,
पहिल्यैदेखि नै मैले आफै नै म्यानेज गर्छु यस्तो कुराहरू चाहिँ।
आफै म्यानेज गर्नुहुन्छ।
हजुर।
सँगसँगै अब मैले थोरै हजुरको पारिवारिक पृष्ठभूमि जान्न चाहेँ होइन। हजुरको विवाह चाहिँ कति वर्ष अगाडि भयो?
हाम्रो विवाह चाहिँ 2 वर्ष पुरा भयो अहिले।
2 वर्ष पुरा भयो। विवाह गर्ने सोचमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
सुरुमा त विवाह गर्छु भनेर त सोचेको त थिएन, तर पछि अब उहाँसँग भेट भयो। भेट हुने क्रममा जस्तै उहाँले गर्ने व्यवहार अब जस्तै हुन्छ नि, उहाँले अब जुन मलाई गर्ने सहयोग अब हरेक कुराहरू उहाँले अब एकदमै राम्रो व्यवहार गर्दै जानुभयो। त्यसपछि अब खै अब कसरी अब जस अब हाम्रो विवाह भयो।
व्यवसायमा सँगै हुँदाखेरि उहाँसँग भेट भएर चाहिँ प्रेम बन्धनमा बाँधिएर विवाह भयो?
यस्तो भयो, हाम्रो एउटा प्रोग्राम थियो, जस्तै यस सिङ्गिङकै प्रोग्राम थियो, त्यो बेलामा उहाँसँग भेट भएको हो। त्यसपछि बोल्दै जाने क्रममा अब
बिस्तारै बिस्तारै बोल्दै जाँदाखेरि नजिक भयो, त्यसपछि हजुरहरू वैवाहिक जीवनमा बाँधिनु भयो। 2 वर्ष भयो।
हजुर
के कस्तो साथहरू पाइरहनु भएको छ उहाँबाट?
उहाँले एकदमै साथ दिनुहुन्छ, एकदम सपोर्ट पनि गर्नुहुन्छ हरेक कुरामा। एकदम उहाँले चाहिँ सपोर्ट साथ हरेक कुराहरूमा चाहिँ उहाँले गरिराख्नु भएको छ।
उहाँको साथबाट नै हजुर अगाडि बढ्नलाई हौसला मिलिरहेको छ। उहाँको चाहिँ कस्तो छ? हजुरहरू सेम नै हुनुहुन्छ कि उहाँको चाहिँ डिफ्रेन्ट?
होइन, उहाँ चाहिँ व्हिलचेयर युजर हुनुहुन्छ। उहाँको चाहिँ सानो बेलादेखि नै पोलियो भएको भन्नुहुन्छ। अहिले उहाँ इन्डिपेन्डेन्ट लिभिङ सेन्टर ललितपुर भन्ने छ, उहाँको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ धेरै कामहरू गर्नुहुन्छ।
अनि सँगसँगै उहाँको कामहरूबाट चाहिँ तपाईँलाई प्रेरणा चाहिँ के कस्तो मिलिरहेको छ?
उहाँबाट त धेरै प्रेरणाहरू मिल्न सकिन्छ। उहाँले त धेरै कुराहरू पनि सिकाउनुहुन्छ हामीलाई, किनभने मैले त धेरै कुराहरू पनि त जानेको छैन अझै। उहाँले धेरै कुरा सिकाउनुहुन्छ, यो अपाङ्गता क्षेत्रको पनि बुझाउनुहुन्छ, उहाँले सिकाउनुहुन्छ, हरेक कुरामा उहाँले मलाई साथ दिनुहुन्छ।
कसरी सिकाउनुहुन्छ उहाँ? जुन हजुर यो इन्डिपेन्डेन्टमा पनि हुनुहुन्छ भन्नुभयो होइन, अरूलाई
उहाँ पूर्ण र अति अशक्त अपाङ्गता भएको व्यक्तिकै क्षेत्रमा नै काम गर्नुहुन्छ।
पूर्ण अशक्त भएको व्यक्ति भनेपछि हजुरलाई त हौसला त अवश्य नै मिलि नै हाल्छ।
हजुर।
इन्डिपेन्डेन्टको लागि कतिको हौसला दिनुहुन्छ?
एकदमै उहाँले त एकदम हौसला दिएर नै त मलाई अलिकति हुन्छ नि, ए यसरी गर्नुपर्ने रहेछ सबै कुराहरू। अब उहाँले धेरै कुराहरू बुझाउनुहुन्छ मलाई, बुझाएपछि मैले जस बुझ्ने गर्छु र त्यसपछि मैले पनि अनि उहाँको कुरालाई अलिअलि फलो पनि गर्ने गर्छु।
जुन हजुरको हस्बेन्डबाट चाहिँ प्रेरणा पाए, धेरै नै पाएँ भन्नुभयो होइन, उहाँले पनि इन्डिपेन्डेन्टको लागि चाहिँ अभियान पनि चलाउँदै आउनुभएको रहेछ। यो कुराकानी त हामीले गरिहाल्यौँ। अब जुन हजुरहरूले यसरी काम गरिरहँदाखेरि चाहिँ सरकारबाट चाहिँ के कस्तो प्रोत्साहन पाउनुभएको छ? सरकारले पनि हजुरहरूलाई चाहिँ के कस्तो सुविधा दिइरहनु भएको छ?
सरकारले नदिएको भन्न चाहिँ मिल्दैन होइन। जुन यो अहिले सामाजिक सुरक्षा भत्ता भनेर जुन यो पूर्ण अति अशक्त भएका व्यक्तिहरूलाई चाहिँ मासिक यो 4000 भत्ता भनेर दिने गरेको छ, तर यो जुन दिइरहेको छ यो पर्याप्त मात्रामा छैन। अब कस्तो हामीले चाहेको, हामीले सोचेको चाहिँ कस्तो हो भने अपाङ्गता भएका व्यक्तिहरू अब जुन अहिले अघि नै मैले पनि भने, जुन शिक्षित भएर पनि अपाङ्गता भएका व्यक्तिहरू हातमा सर्टिफिकेट लिएर घरभित्रै बस्न बाध्य हुनुहुन्छ, उहाँहरूको जुन यो रोजगारीको व्यवस्था भइदियो भने उहाँहरूले पनि एउटा आफ्नो जीवन होइन आफैले नै जिउन सक्छन्। सरकारले पनि त्यो एउटा गरिदियो भने चाहिँ एकदमै अब भनौँ अब यो सहयोगीको व्यवस्था जुन यो अपाङ्गता भएका व्यक्तिहरूको लागि यो नभई नहुने एकदमै आवश्यक कुरा हो यो।
जुन अस्ति धेरै समय पनि भएको छैन होइन, हजुरहरू सडकमा पनि उत्रिनु भएको थियो, के माग थियो हजुरहरूको?
हजुर, एकदमै यो हजुर, यही सहयोगीकै व्यवस्था यो अपाङ्गता भएका व्यक्तिहरूलाई जुन यो अब यहाँले पनि हेर्न सक्नुहुन्छ, कतिपय अपाङ्गता भएका व्यक्तिहरू हेर्नुहोस् घर घरमा बुढी आमाहरू हुनुहुन्छ, उहाँहरूले हेर्नै नसक्ने अवस्था हुनुहुन्छ, उहाँहरू कसरी बाँच्ने त, उहाँहरूलाई हेरचाह कसले गर्ने त? यसको लागि पनि एउटा सरकारले सहयोगीको व्यवस्था गरिदियो भने त अपाङ्गता भएका व्यक्तिले पनि त अरू नागरिक सरह होइन जिउन सकिन्छ, उहाँहरूको लागि पनि एउटा बाँच्ने आधार हुन्छ। तर त्यो एउटा नभइदिँदा एकदमै अपाङ्गता भएका व्यक्ति जुन यो पूर्ण र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि एकदमै जुन अब हामीलाई पनि हेर्नुहोस् न, अब हामीलाई पनि एकजना सहयोगी नभए हुँदैन होइन। सहयोगी भइदियो भने अपाङ्गता भएका व्यक्तिहरूले पनि सजिलै जीवनयापन गर्न सक्छन् भन्ने लाग्छ।
जुन हजुर यसरी चाहिँ कामहरू गरिरहँदा एकदम अब्बल अरूभन्दा क्षमतावान हुनुहुन्छ होइन, धेरै ठाउँमा चाहिँ आफ्नो प्रस्तुति पनि देखाउँदै आउनु पनि भएको छ, अझै अगाडि बढ्दै हुनुहुन्छ होइन। सबैभन्दा बिर्सन नसकिने क्षण चाहिँ के रहेको छ हजुरको जीवनमा?
मेरो जीवनमा त यही घटना नै हो खासमा भन्यो भने एकदमै। तर पनि केही छैन, अब जे हुन्छ राम्रैकै लागि हुन्छ भने जस्तै पनि हो। तर जुन मलाई अब भनौँ मैले भन्नै पर्ने हुन्छ, मलाई जुन यहाँसम्म ल्याउनको लागि मलाई साथ सपोर्ट गर्ने त झन् मेरो एकदमै मेरो दिदी हुनुहुन्छ, मेरो दिदी आफ्नो दिदी हुनुहुन्छ, उहाँले एकदमै धेरै हेल्प गर्नुभएर उहाँको हौसला अझ मम्मी बुवाहरूले गर्ने त छँदैछ, तर उहाँले झन् धेरै कुराहरू बुझेको हुनुहुन्छ। उहाँले चाहिँ अब यस्तो गर्नुपर्छ, एकदमै अगाडि बढ्नुपर्छ भनेर जुन मलाई सङ्गीत क्षेत्रमा जुन मेरो आफ्नो रुचि थियो उहाँले जुन मलाई गराउनु भएको छ, त्यसै मार्फत नै म त्यही बेलादेखि नै म केही गर्नुपर्छ भनेर नै अगाडि लागिरहेको छु। जुन उहाँले गर्नुभएको यो जुन यो कदम मेरो लागि चाहिँ एकदमै अविस्मरणीय क्षण नै हो मेरो लागि।
जुन हामीले देख्दा पनि हजुरको क्षमता हेर्ने हो भने सक्षम व्यक्तिको भन्दा पनि हजुरको अझ बढी नै छ होइन। हजुरको यो क्षमतालाई कदर गरेर चाहिँ केही पुरस्कारहरू पनि पाउनुभएको फोटोहरू त मैले देखिरहेको थिएँ, अलिकति यसको पनि जानकारी दिनुहोस् न, के कस्तो पुरस्कारहरू पाउनुभएको छ अहिलेसम्म?
पुरस्कारहरू त अब धेरै नै पाएको छु मैले, तर अब यसमा पनि मैले 2072 सालमा यो जुन राष्ट्रिय युवा प्रतिभा पुरस्कारमा जुन सरकारले प्रदान गर्नुभएको छ, अनि त्यसपछि भनेको यो हामीले यो जुन यो 365जना यो जुन आर्टिस्टहरूले चाहिँ यो वातावरण सम्बन्धी गीतहरू गाएका थियौँ, त्यसमा पनि हामीले गिनिज बुकमा नाम लेखेर पनि सर्टिफिकेट पाएको छ। यस्तो यस्तोहरू छ, धेरै अब अवार्डहरू त पाएको छु।
गिनिज बुकमा पनि नाम लेखाउन सफल हुनुभयो।
हजुर, हामीले म एकजनाले मात्र होइन कि जस्तै हामी यो 365जना कलाकारहरूले चाहिँ गीत गाए बापत चाहिँ अनि वातावरण सम्बन्धी होइन सबै हजुर हजुर, जुन नाम चलेकै गायक गायिकाहरू हुनुहुन्छ उहाँहरूले सबैले नै गाउनुभएको छ।
सबै अपाङ्गता भएका व्यक्तिहरू मात्र मिलेर कि सक्षम सबल सबै?
जम्मा 365जना कलाकारहरूले गाउनुभएको छ।
हामी लगभग कार्यक्रमको चाहिँ अन्तिम अन्तिममा छौँ होइन। हजुरले अहिलेसम्म आधा जीवन त बाँकी नै छ होइन, धेरै हजुरको उमेर पनि धेरै भएको छैन, यसरी अगाडि बढिरहनु भएको छ। अहिलेसम्म भोग्दै आएको जीवनबाट चाहिँ जीवन के हो जस्तो लाग्छ हजुरले, के बुझ्नुभयो जीवनबाट?
जीवनलाई त जसरी हामीले बुझ्यो त्यो त्यसरी नै हुन्छ हुनलाई चाहिँ होइन। जस्तै अब जीवन त अब सङ्घर्ष हो, सङ्घर्ष त जस्तै हामी अपाङ्गता भएको व्यक्तिले मात्रै नभइकन सपाङ्ग व्यक्तिहरूले पनि सङ्घर्ष त गर्नु नै परिरहेको हुन्छ। तर अब अलिकति हामीलाई चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ कस्तो हुन्छ भने अलिकति चुनौतीहरू धेरै हुन्छन्। जस्तै भनेको समयमा हामी जान पाउँदैनौँ, भनेको टाइममा हामीले गर्छु भनेको कुराहरू गर्न पाउँदैनौँ, यसमा चाहिँ अलिकति फरक छ होइन। तर अब यसमा अब हामीले के भन्नुपर्छ भनेदेखि अपाङ्गता भएका व्यक्तिहरूले पनि सबै अवसर पायो भने गर्न सक्छन्, अवसर दिउँ होइन। अब जहाँबाट हुन्छ जसले जसरी सक्छ अवसर दिउँ, अवसर पायो भने अपाङ्गता भएका व्यक्तिहरूले पनि गर्न सक्छ भन्ने लाग्छ।
सक्षम भन्दा पनि हजुरहरूले धेरै नै अगाडि बढेर काम गरिरहनु भएको छ होइन।
त्यही अब मैले भनिहालेँ, अब अवसर पाउनुपर्छ। अवसर पायो भने अपाङ्गता भएका व्यक्तिहरूले पनि गर्न नसक्ने भन्ने चाहिँ केही पनि हुँदैन भन्ने जस्तो लाग्छ मलाई।
एकदमै जुन हजुरको उदाहरण पनि हजुर नै हुनुहुन्छ।
हजुर, अब भन्नै पर्यो। हजुर,
अन्तिममा हजुरको केही सन्देश छोड्न चाहनुहुन्छ? हजुर जस्तै व्यक्तित्वहरू हुनुहुन्छ होइन, कतिपय घरमै बसिरहनु भएको छ नि त, म सक्दिनँ, मेरो त जिन्दगी सकियो अब भन्ने टाइपको पनि हुनुहुन्छ नि त, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ हजुर?
पक्कै पनि। अपाङ्गता भएका व्यक्तिहरू पनि धेरै निराशमा पनि हुनुहुन्छ, किनभनेदेखि अब आफूले चाहेको कामहरू केही गर्न नसक्दा त पक्कै पनि निराश त हुने नै भइहाल्यो। तर कस्तो भने निराश नहुनुहोस्, म यही कार्यक्रम मार्फत पनि भन्न चाहन्छु, हामीले अवसर खोज्ने हो होइन, अवसर खोज्दाखेरि अब भेटिन्छ एक न एक दिन त हामीले पनि हाम्रो गन्तव्य पनि त हामीले भेटिन्छ। किनभनेदेखि हामी निराश भएर यत्तिकै घरमा बसिरह्यो भने त हाम्रो जीवन त यत्तिकै खेर जान्छ। कुनै न कुनै तरिकाबाट आफूले पनि घर परिवारलाई पनि आफूले पनि बुझाउन सक्ने प्रयास गरौँ, किनभने घर परिवारले मात्रै पनि त बुझिरहेको अवस्था छैन। किनभनेदेखि अब बुझाउने प्रयास गरौँ र घरबाट बाहिर निस्केर आफूले पनि केही गर्छु भन्ने हिम्मत, एउटा आत्मविश्वास लिएर अगाडि बढौँ। आत्मविश्वास लिएर अगाडि बढ्यौँ भने हामीले गर्न नसक्ने काम त केही छैन। सिर्फ एउटा अवसर पनि चाहिन्छ। अवसर पायो भने अपाङ्गता भएका व्यक्तिले पनि पक्कै पनि चाहेको कामहरू गर्न सक्छन्। हिम्मत नहारौँ होइन।
हिम्मत नै सबैभन्दा ठुलो सफलता हो।
हजुर, हिम्मत नहारौँ, आफ्नो आत्मविश्वासलाई एकदमै मजबुत बनाएर, एकदम बलियो बनाएर चाहिँ अगाडि बढौँ। गर्न नसक्ने काम केही हुँदैन, एक दिन तपाईँहरू पनि अवश्य पनि सफल हुनुहुनेछ।
हामी छुट्टिने समयमा एकचोटि हिमालयन टेलिभिजनको चाहिँ समाचार सुनेर मात्र छुट्टिन्छौँ। हजुरले समाचार प्रस्तुत गर्दा सुरुवातमा चाहिँ कसरी सुरुवात गर्नुहुन्छ?
हिमालय टेलिभिजनमा अब धेरै लामो समय भइसक्यो मैले छोड्न त छोडेको होइन। मैले त्यहाँनिर चाहिँ नमस्कार, यो हो हिमालय टेलिभिजन, म कमला श्रेष्ठ भनेर मैले सुरु गर्थेँ।
सुरुवात गरौँ अहिलेका मुख्य मुख्य समाचारबाट।
हजुर, त्यही भन्ने गरिन्थ्यो। हजुर,
पक्कै पनि हजुरको यो साहस जुन लिएर अगाडि बढ्नु भएको छ, हजुरको लक्ष्यको लागि अझै हजुरले केही कुराहरू अझै कामहरू गर्ने बाँकी नै छ होइन, हजुर यसरी नै अगाडि बढ्दै गर्नुहोला। जुन हजुरको कार्य देखेर धेरै हजुर जस्ता व्यक्तिहरूले पनि प्रेरणा पाइरहनु भएको छ, अझै प्रेरणा पाउने कामहरू पनि गर्दै जानुहोला भन्दै हामी चाहिँ आजको कार्यक्रमबाट चाहिँ छुटिन चाहन्छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद। मेरो आफ्नो दुई शब्द कुराहरू चाहिँ यहाँले राख्ने मौका दिनुभयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद र नारी टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उहाँलाई अस्ट्रेलियाको रोटरी क्लबले सहयोग स्वरूप प्लास्टिकका कृत्रिम हातखुट्टाहरू बनाइदियो। त्यसपछि उहाँ वर्षौंसम्म घरको कुनामा थन्किएर घरमै सिकेका कुरा बाहिर ल्याउन सक्नुहुने भयो। कमला आफूलाई करेन्ट लाग्नु अघिसम्म स्कुलका स्टेजहरूमा नियमित जसो गीत गाउनुहुन्थ्यो। उहाँमा हरेक गायन प्रतिभा पनि घरमै सीमित थियो। त्यसैले कृत्रिम हातखुट्टाको सहयोग मिलेपछि उहाँले सङ्गीतको कक्षा लिन थाल्नुभयो। त्यसै क्रममा उहाँले क्यापिटल एफएममा अपाङ्गता सम्बन्धी कार्यक्रम चलाउन थाल्नुभयो। रेडियो रियाजमा काम गर्दा गर्दै उहाँले हिमालयन टेलिभिजनमा समाचारवाचिकाका रूपमा काम गर्ने अवसर प्राप्त गर्नुभयो। उहाँले समाचार वाचन गर्दा गर्दै पनि हामीले उहाँलाई एक सबल व्यक्तिभन्दा कम देख्दैनौँ। कमलाले दुर्घटनामा हातखुट्टा गुमाए पनि कहिल्यै विचलित हुनु परेको छैन। उहाँ भन्नुहुन्छ, असक्षम एवं अपाङ्ग छु, अब केही गर्न सक्दिनँ भन्ने भावना हामीले हटाउन सकियो भने सक्षम व्यक्तिहरूसँग काँधमा काँध मिलाएर हिँड्न सकिन्छ। यही भनाइलाई निरन्तरता दिँदै कमला अगाडि बढिरहनु भएको छ।